तथ्य र ताजा खोजमूलक समाचारहरूको सङ्गालो हातेमालो खबर अब तपाईको साथी र सहयात्री भन्दै।
नमस्कार, हातेमालो खबरमा यहाँलाई हार्दिक स्वागत छ। म अर्जुन नितान। हरितालिका तिजको अवसरमा पोखराको लामाचौरमा यस वर्ष खुल्ला पुरुष भलिबल तथा अन्तर विद्यालय स्तरीय छात्रा भलिबल प्रतियोगिता हुने भएको छ। पोखराको नव आदर्श सामुदायिक विकास समाजको आयोजनामा पोखराको इन्द्रराज्य लक्ष्मी माविको खेल मैदानमा यही भदौ ७ गतेदेखि १० गतेसम्म उक्त प्रतियोगिता हुने भएको मंगलबार पोखरामा आयोजित पत्रकार भेटघाट कार्यक्रममा जानकारी गराइएको हो। खुल्ला पुरुषतर्फ यस वर्ष करिब ८ टिम सहभागी हुने भएको समाजका अध्यक्ष ई.दिनेश भण्डारीले जानकारी दिनुभएको छ। उहाँका अनुसार विभागीय टोली सशस्त्र प्रहरी बल, एपिएफ, नेपाली सेना, स्याङजा, कास्की माचापुच्छ्रे, जिएम समाज, पोखरा १९ को एक टिम प्रतियोगितामा सहभागी हुने भएको केही टिम दुई दिनमा टुङ्गो लाग्ने उहाँले जानकारी दिनुभएको छ। एनबिए कपमा सहभागी भएका ३ जनासम्म खेलाडीहरू एउटा टिममा खेल्न पाउने उहाँले जानकारी दिनुभएको छ। त्यसैगरी गत वर्षको तुलनामा पुरस्कार राशिमा समेत दोब्बरले वृद्धि गरी विजेतालाई ३ लाख पुरस्कार प्रदान गरिने भएको प्रचार संयोजक विष्णुप्रसाद गौतमले बताउनु भएको छ। उपविजेतालाई भने १,५०,००० प्रदान गरिने छ। गत वर्ष महिला तथा पुरुषतर्फको टिमले जनही १,५०,००० पुरस्कार प्राप्त गरेका थिए। विद्यालय स्तरबाट महिला भलिबल खेलको विकास गर्ने उद्देश्यले यस वर्षदेखि अन्तर विद्यालय छात्रा भलिबल प्रतियोगिता हुने भएको छ।
रहने विश्वास लिएका छौँ। महोत्सवमा अन्तर्विद्यालय लोकनृत्य प्रतियोगिता यस वर्ष पनि निरन्तरता दिइनेछ। महोत्सवको मुख्य प्रायोजकको रूपमा डिस होम फाइबर नेटले साथ दिएको छ भने खुल्ला पुरुष भलिबल प्रतियोगितालाई हिमश्री फुड्स प्रालीको उत्कृष्ट उत्पादन राधा तयारी चौताको प्याकेज प्रायोजन रहेको छ। यसैगरी अन्तर्मावि छात्र भलिबल प्रतियोगिता Pokhara Expert Education and Visa सर्भिसेसद्वारा प्याकेज प्रायोजन गरेको छ। महोत्सवको मुख्य सहयोगी बानिया सपिङ सेन्टर र इन्द्रराज्य लक्ष्मी माध्यमिक विद्यालय रहेका छन्। ख्यातिप्राप्त दोहोरी कलाकारहरू प्रकाश दुतराज, जानकी ताराकी मगर, रिता थापा मगर, शिव हमाल, श्रीदेवी देवकोटा, दीपक खड्का, प्रजापति पराजुली, रामजी पौडेल, माया गुरुङ, लक्ष्मी नेपाली लगायतका कलाकारहरूको विशेष प्रस्तुति रहने यस महोत्सवमा औद्योगिक तथा व्यापारिक प्रदर्शनीका स्टलहरू पनि रहनेछन्। महोत्सवमा समावेश गरिएको प्रतियोगिताहरूका विजेता तथा उपविजेतालाई निम्न पुरस्कार व्यवस्थापन गरेको जानकारी गराउँदछौँ। रारा लामाचौर कप खुल्ला पुरुष भलिबल प्रतियोगिताको प्रथम पुरस्कार नगद 3,00,111 रुपियाँ रहेको छ भने त्यस्तै गरी द्वितीय पुरस्कार नगद 1,50,111 र उत्कृष्ट खेलाडीलाई 10,000 तथा उत्कृष्ट विधामा आकर्षक पुरस्कार रहेको छ। पोखरा एक्सपर्ट एजुकेसन लामाचौर कप अन्तर्मावि भलिबल प्रतियोगितामा प्रथम पुरस्कार नगदी 1,00,111, द्वितीय पुरस्कार नगदी 50,111 र उत्कृष्ट खेलाडीलाई 5,000 तथा उत्कृष्ट विधामा आकर्षक पुरस्कार रहेको जानकारी गराउँदछौँ। यसरी नै तीज गीत प्रतियोगितातर्फ प्रथम पुरस्कार नगदी 50,111, द्वितीय पुरस्कार नगदी 30,111, तृतीय पुरस्कार नगदी 20,111 र सान्त्वना पुरस्कार 10,111 तथा सहभागी टिमलाई प्रोत्साहन स्वरूप नगद रु 2,000 व्यवस्थापन गरेका छौँ। अन्तर्मावि लोकनृत्य प्रतियोगिता अन्तर्गत प्रथम पुरस्कार नगदी 40,111, द्वितीय पुरस्कार नगदी 25,111, तृतीय पुरस्कार नगदी 15,111, सान्त्वना 3 टिमलाई 5,111 र उत्कृष्ट वेशभूषालाई 5,111 द्वारा पुरस्कृत गरिनेछ। महोत्सवको औपचारिक समुद्घाटन तथा लामाचौर कप भलिबल प्रतियोगिताको उद्घाटन भाद्र 8 गते हुनेछ भने अन्तिम दिन 10 गते विशेष समारोह सहित समापन कार्यक्रम रहने बेहोरा जानकारी गराउँदछु। पहिलो र दोस्रो र तेस्रो दिनको लागि प्रमुख अतिथिज्यूहरूलाई पत्राचार भइरहेको बेहोरा समेत अवगत गराउन चाहन्छु। शिक्षा, साहित्य, खेलकुद, युवा उद्यमी विकासका क्षेत्रमा योगदान पुर्याउनु हुने स्रष्टाहरूको वार्षिक रूपमा गरिने सम्मान तथा छात्रवृत्तिको कार्यक्रम यस वर्षमा पनि निरन्तर।